हामीले फुड फेष्टिवल 2074 को आयव्यय सार्वजनिक तथा वनभोज कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म रेवन महासचिव कृष्ण भट्टको तर्फबाट नमस्कार टक्र्याएँ। त्यसमा भएका आयव्यय सार्वजनिकमा हामीले यहाँ उपस्थित सम्पूर्ण महानुभाव सञ्चालन गर्ने अनुमति चाहन्छु। आवश्यकता हुने हुनाले यस अध्यक्ष श्री गोकर्ण गिरीज्यूलाई, यसै गरी श्री नारायण बनज्यूलाई पनि आसन रेग्मीज्यूलाई पनि आसन ग्रहण गर्नको यसै गरी हार्दिक अनुरोध गर्दछु। यहाँ हार्दिक अनुरोध गर्दछु। बनज्यूलाई पनि आसन ग्रहणको लागि यसै यहाँ हुनुहुन्छ भने उहाँको लागि पनि हार्दिक आसनज्यूलाई पनि आसन पूर्व अध्यक्ष श्री सीताराम श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री गणेश खतिवडाज्यूलाई पनि यसै गरी मुख्य प्रायोजकको रूपमा रहनुभएका गोर्खा प्रहरी प्राली हार्दिक आग्रह गर्दछु आसन ग्रहणको लागि। यदि आसन ग्रहण गर्ने क्रममा अनुरोध गर्दछु। यसै गरी युनाइटेड बेभरेज प्रणालीका प्रमुख
सौराहा फुड फेस्टिभलको तथा यस वनभोज कार्यक्रमको संयोजक कपिल रेग्मी यहाँहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सदस्यज्यूहरू यहाँहरूले गर्नुभएको कार्यको उच्च मूल्याङ्कन गर्दै संयोजकको हिसाबले आगामी दिनहरूमा पनि यहाँहरूले अहिले जसरी आफ्नो कार्यनिर्वाह गर्नुभयो त्योभन्दा अझ बढी रेवान संस्था मेरै हो भन्ने मनमा भाव राखी यहाँहरूले अझ राम्रो कार्य गर्नुहुनेछ आगामी दिनमा भन्ने पनि म आशा गर्न चाहन्छु। यस्तै गरी वनभोज कार्यक्रममा आउनुहुने सम्पूर्णलाई हृदयदेखि नै
आसन ग्रहण गर्न चाहन्छु। विधिवत रूपमा उद्घाटन गर्नको लागि पानसमा बत्ती कार्यक्रम चाहिँ प्रतिवेदन प्रस्तुत गर्नको लागि।
वडा नम्बर 7 का वडा अध्यक्ष श्री लालबहादुर भट्टज्यू। वर्षभन्दा फरक यसपालिको कार्यक्रम घाटामा सञ्चालित रहेको यहाँलाई अग्रिम जानकारी गराउँदै यसपालि जम्मा आम्दानी 57,52,455 र खरिद खर्च 58,01,471 गरी कुल 49,016 रुपियाँ नोक्सानमा रहेको यहाँलाई जानकारी गराउँछु। र आम्दानीतर्फ हाम्रो मुख्य प्रायोजक गोर्खा ब्रुअरी प्राइभेट 1 लाख, पर्यटन 6 नम्बर वडा कार्यालय 50,000, 7 नम्बर वडा ब्रदर्स फुड अब बेभरेज 25,000, पानी 25,000, रोयल फिसर।
बच्चा सार्दै सार्दै हिँडेका थियौँ। एक किसिमले हामी जाँदा जाँदा एउटा सिस्टम त्यो गाउँलेसँग हाम्रो अलिकति चाहिँ त्यस्तै किसिमको उ भयो। त्यो चौर कसको हो भन्ने कुरा हामीलाई प्रमाणित भएन। अब हामीलाई प्रमाणित गरेर देखाउनु पर्छ नगरपालिकाले त्यो चौर कसको हो। त्यो चौर हामीले नपाउनाले त्यो चौरमा हाम्रो हो भनेर सिस्वार गाउँले दाबी गर्ने, हामीलाई पास फ्री चाहिन्छ पाँचै दिन भनेर उहाँले दाबी गर्नुभयो। दाबी गरेर हामीले पास थाप्नै पऱ्यो बाध्यताले। 27,000 पास हामीले बाँडेका छौँ। 27,000 पास बाँड्दा पनि हामीसँग धेरै लडाइँ भयो, धेरै त्यहाँ एकदमै उ भयो। तर हामी घाटा जानु चाहिँ मेन कारण चाहिँ त्यही 27,000 पास बाँड्नाले हो। अब हाम्रो यसपालिको टार्गेट भनेको 16 लाख रुपियाँ पैसा टिकटबाट उठाउने थियो हाम्रो लक्ष्य थियो, तर हामीले त्यो सकेनौँ, उल्टो 5 लाखमा झर्नु पर्यो। अब हामीलाई नगरपालिकाबाट पक्कै नै यो एउटा गुनासो छ मेरो, नगरपालिकाले पक्कै नै आउँछ होला। यदि हामीले त्यो चौर यही हो भने हामीले अर्को वर्ष कार्यक्रम त्यहाँ गर्नेवाला छैनौँ। अहिले पनि घोषणा गर्दै मैले फेरि सौरा बजारतिर ल्याउनेछु, भोलि सानो कार्यक्रम गर्नेछु। तर यदि मलाई त्यो चौर यदि हाम्रो रेवान संस्थाले यदि यो कार्यक्रम गर्न पाउँछ भनेर हामीले ठोकुवा दिनुहुन्छ भने गर्छौँ, नभए हामी सौरा बजारतिर ल्याउँछौँ फेरि कार्यक्रम।
उक्लिँदै जाओस् भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
हाम्रो पनि सहकार्य रहने कुरा जानकारी गराउन चाहन्छु। रेवान महिला समूहको कार्यक्रमहरू गर्ने क्रममा चाहिँ विभिन्न अन्य कार्यक्रमहरू चाहिँ लाई अगाडि सारेको कुरा चाहिँ सादा साथै पनि हामीले युवा लक्षित कार्यक्रम गर्न सकेका छैनौँ। आज पनि यो कुरा उद्घोष भएको छ र हामी क्षेत्रीय होटल सङ्घको तर्फबाट छिट्टै नै एउटा युवा लक्षित कार्यक्रम गरेर युवाहरूलाई चाहिँ कसरी यसै सौराहा क्षेत्रमा अथवा पर्यटन क्षेत्रमा अथवा अन्य क्षेत्रमा कसरी आकर्षण गर्न सकिन्छ, कसरी युवाहरूलाई चाहिँ अगाडि बढाउन सकिन्छ, त्यो विषयमा एउटा हामी चाहिँ ओरिएन्टेसन प्रोग्राम पनि राख्ने कुरा म जानकारी गराउन चाहन्छु।
बङ्गलादेशबाट।
भनिरहँदा कमसेकम आफ्ना बालबालिका आफूले लगेर त्यो छतमा त्यो घरमा माथि बस्ने ओत लाग्ने टिनको टहरो त्यस्तो महँगो हुँदैन, तल ओपन चाहिँ गर्ने र पछि कार्यक्रम भयो भने यस्तो खालको कार्यक्रम पनि गर्न सकिने भनेर सबैले जसको हाम्रो घर सानो छ, झुप्रो छ अथवा हाम्रो भुइँतलामा बसिरहेका छौँ, यो मानेमा हामी सोचिरहेका छौँ। र अरू कुरा पास भइसकेको 1 बिघा 18 कट्ठा जग्गा हामीले फिर्ता गरेका छौँ। जो भाइ अहिले क्यामेरामा मलाई हेर्दै हुनुहुन्छ उहाँकै ठाउँमा, तर उहाँहरूले कति लेख्नुभएको मलाई थाहा छैन, तर उहाँहरूको मन्त्रीजी, मैले नामै खोल्नुपर्छ, विक्रम पाण्डे भूमि सुधार मन्त्री भयो, वन मन्त्री हुँदा उहाँले 1 बिघा 18 कट्ठा जग्गा पास गर्नुभएको थियो। 2 हप्ता अगाडि हामीले फिर्ता गरेका छौँ। यसमा डेलिगेसन जाने वडा अध्यक्ष 6, 7 हामी सबैले। त्यसैले अब सार्वजनिक जग्गा कसैले आँखा नलागेको हुन्छ कि नगरपालिका यसमा बडो कठोर नीतिका साथ आउँदैछ, तपाईँहरूले साथ दिनुपर्ने हुन्छ कि कसैको सार्वजनिक जग्गा हिजो कहीँ विगतौँदेखि जस्तो हाम्रो थारू जातिहरूको यो बाहुल्य भएको ठाउँ उहाँहरूको ब्लकको जग्गा छ भने हामीले सोध्नुपर्ने हुन्छ, अन्यथा हामी त्यो जग्गाहरू फिर्ता गर्छौँ। त्यहाँ 18 बिघा जग्गा फिर्ता भएको छ र हामी त्यसलाई प्लानिङ गर्दैछौँ। त्यसैले हामीले अब सार्वजनिक सम्पत्ति संरक्षण गर्ने सवालमा भोलि हामीले खेलकुद मैदान, अहिले वाटर किङडमको कुरा पनि आएको छ, केही त्यस्ता खालका चाहिँ अब व्यवसायिक मित्रहरू आउनुभएको छ, हामीलाई ठाउँ दिनु पर्यो भन्नुभएको छ। र जसरी अहिले हामीले यहाँ अहिले हामी रमाइरहँदा, हामीले बालबालिका चाहिँ ल्याइरहँदा त्यो वाटर किङडम भएको त्यही बच्चाहरू त्यहाँ रमाउने गर्नुहुन्थ्यो, उहाँहरूको लागि खेल्ने मैदान छुट्टै हुन्थ्यो, हाम्रो रमाउने ठाउँ छुट्टै हुन्थ्यो। त्यसको निम्ति पनि नगरपालिकाले सोच बनाइरहेको अवस्था छ कि यो तपाईँलाई मैले जानकारी गराएँ। त्यसैले मलाई एउटा मौखिक इन्फर्मेसन आएको थियो र उहाँलाई एक दिनको कार्यक्रम होस्, हामी कहाँ पनि हामीले यहाँ अहिले जङ्गल सफारी गर्नेछौँ, बस्नेछ। र त्यसपछि अघि भने जस्तै हामी सँगसँगै अघि चर्चा चल्दै थियो, हामीसँग बजेट साहित्यको पनि छ।
आइरहेको कुरा यहाँसम्म चाहिँ जानकारी गराउन चाहन्छु। गऱ्यौँ र फेस्टिभललाई सम्पन्न गर्नलाई धेरै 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 त्यहाँ विभिन्न किसिमका सहयोग, विभिन्न किसिमका त्यहाँ हामीले आयोजकहरू र सहयोजक मिलेर हामीले विभिन्न किसिमका कामहरू गरेका थियौँ। केही म लक्ष्यहरू तपाईँहरूलाई भन्न चाहन्छु। मेन कारण त हामीसँग एउटा कार्यक्रम स्थल नै रहेको छ, यो अहिले मैले पस्टाइसकेको छु भने।